नमस्ते। आज कवि गुरुकुलबाट हामीले फिल्ड रिपोर्टमा जाँदाखेरि रत्नपार्क शान्ति वाटिका नजिकमा लगभग 10-15 जना जति शारीरिक अशक्तता भएका व्यक्तिहरू तर मानसिक एवं वैचारिक रूपमा सबल देखिएका मान्छेहरूसँगको जमघटेमा केही कुराकानी। विगत 35 दिनदेखि दोस्रो पटक, पहिला चैत 6 गतेदेखि गरेको कार्यक्रम मन्त्रालयमा 14 गते भएको मिटिङमा चाहिँ नियमावली अन्तर्गत 2074ले दिएको विधानअनुसार उहाँहरूको भनाइअनुसार राज्यले दिनुपर्ने सम्पूर्ण सुविधाहरू आन्दोलन नगरिकन स्वतः रूपमा दिनुपर्ने ठाउँमा उहाँहरूले पटक पटक आन्दोलन गर्दा र 35 दिनसम्म दोस्रो पटक आन्दोलन गर्दा पनि आजसम्म पनि माग सुनवाई भएको छैन भन्ने सुन्दाखेरि एउटा कवि गुरुकुलको एउटा सचेत नागरिकको हैसियतले वास्तवमा रत्नपार्कमा आएर आफ्नो अधिकारका लागि लड्नु परेको देख्दाखेरि अत्यन्त आश्चर्य लागेर नै वास्तवमा हामीले यो फिल्ड रिपोर्ट तयार गरेका हौँ। जस्तो यसको नेतृत्वकर्ता दीपक भण्डारी हुनुहुन्छ। त्यसो त संसदमा पनि कुरा नउठेको होइन, तर जहाँसुकै कुरा उठे पनि उहाँहरू अहिलेसम्म आफ्नो आवश्यकता पुरा गर्नको लागि रात दिन पटक पटक बिमारी भएर तीमाथि 2-3 पटकसम्म नै उहाँले हस्पिटलमा गएर एडमिट हुनु परेको अवस्था र आज यो गर्मीमा, यो झरीमा, यो अवस्थामा पनि उहाँहरूले आफ्नो अधिकारका निम्ति प्राप्त भएको, राज्यले दिएको प्राप्त भएको अधिकार पनि प्राप्त नगर्दाखेरिको अवस्था प्रस्तुत छ। उहाँसँग गरिएको कुराकानी। नमस्ते दीपकजी, तपाईँहरू कहिलेदेखि बस्नु भएको यहाँनिर यो आन्दोलनको लागि चाहिँ?
वैशाखको
वैशाख 18 गते। अस्ति एकचोटि यो हाम्रो माग पुरा गर भन्नुभएको छ। वैशाख कति चैत 14 गते जुन भएको सम्झौता अनुसार के कार्यान्वयन नभएर हो?
हामी 2080 चैतको 6 गतेबाट चाहिँ धरनामा बसेको थियौँ। त्यसमा चाहिँ अब 14 गते चाहिँ बालबालिका मन्त्रालयले हामीलाई मन्त्रालयमा बोलायो होइन। अनि हामी अधिकारकर्मी साथीहरू लगायत अनि मन्त्रालयको टिम नै बसेर त्यहाँ छलफल भयो। त्यसपछि उहाँहरूले वैशाख 1 गतेबाट 11 जनालाई व्यक्तिगत सहयोगी सेवा चाहिँ सुचारू गर्छौँ हामी, हजुर सुचारू गर्छौँ भनेर उहाँहरूले भन्नुभयो।
11 जनालाई। हजुर।
र अनि हुन्छ अब त्यसरी अगाडि बढ्ने भयो भने ठिक छ, त्यसपछि चरणबद्ध रूपमा अगाडि बढ्दै जाने भन्ने कुरा भइसकेपछि हामी त्यहाँबाट चाहिँ त्यो सम्झौता गरेर फर्क्यौँ। र त्यो बेलामा हामीले उहाँहरूसँग सम्झौता गरिसकेपछि हामीले हाम्रो धरनालाई स्थगित गरेका थियौँ। र उहाँहरूले वैशाख 1 गते त्यो कार्यान्वयनमा ल्याउनु पर्ने वैशाखको 18 गतेसम्म पनि कार्यान्वयनमा नल्याएपछि त्यो जुन सम्झौता हो सम्झौता चाहिँ कार्यान्वयन गर भनेर हामी चाहिँ पुनः अनसनमा बस्ने गर्नुभएको वैशाखको 18 गतेबाट।
अनि यो संसदमा पनि कुरा उठिरहेको थियो नि तपाईँको विषयमा, त्यसमा चाहिँ संसदमा कुनै सुनवाई भएन अहिलेसम्म?
होइन, त्यहाँ कुरा दुई चारजनाले कुरा उठाउनु भयो, त्यो सामान्य रूपमा मात्रै कुरा उठे जस्तो भयो। त्यसलाई अलिकति बृहत रूपमा चाहिँ मन्त्रालयले लिएन।
के कुरा उठाइदिए जस्तो मात्रै गरिदिएको कि त्यो कार्यान्वयनको नियतले गर्न खोजेको के छ?
होइन, उहाँहरूले त अब कुरा उठाउनु भयो होइन, आफ्नो मतको कुरा गर्नुभयो। त्यो राजनीतिक दल सबै दलहरूबाट अलिकति प्रेसरमा जानुपर्ने थियो, त्यसमा पनि थोरै कमी भयो होला। र स्वयं मन्त्रालयले नै आफूले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ पक्षधर भएर, अनि आफू स्वयं आफ्नो देशमै ऐन बनाएको छ। 2074मा चाहिँ अपाङ्गता अधिकार सम्बन्धी ऐन बनाएको छ, 77मा नियमावली बनाएको छ। त्यो त हामीले माग्नै पर्दैन, राज्यले नै को कसलाई दिनुपर्छ भनेर स्वयं उसले दिनुपर्ने कुराहरू हामीले माग्दा पनि नपाउनु भनेको चाहिँ राज्यको एउटा व्यवहार चाहिँ लज्जास्पद हो। त्यसैले गर्दाखेरिमा उहाँहरूले यो जति पनि क्रियाकलाप गर्नुभएको छ हामीलाई हाम्रो अधिकार नदिएर, यो चाहिँ लज्जाबोध मात्रै हो कि यो उहाँहरूले गर्नुहुने कुरा नै होइन।
कस्तो अचम्म है वास्तवमा। एउटा तपाईँहरू यो यत्रो एउटा चाहिँ आफूले आफूलाई नै एउटा जुन डिसेबल अवस्थामा, एउटा अशक्त अवस्थामा, एउटा के भन्ने, एउटा अपाङ्गताको अवस्थामा सामान्य बुझ्ने भाषामा हुँदाखेरि पनि राज्यले तपाईँहरूलाई यहाँ 35-35 दिनसम्म आउँदाखेरि पनि अझै यो तपाईँहरूको माग त्यो पनि दुई दुई पटक आन्दोलन गर्दाखेरि पनि के लाग्छ तपाईँलाई, पुरा हुन्छ जस्तो लाग्छ?
कुरा त हुनै पर्छ, कुरा नहुने भन्ने कुरै हुँदैन। हामीले नयाँ नीति निर्माण गर्नुपर्ने कुरा भए, नियमावली बनाउनु पर्ने कुरा भयो भने हो, यो समझदारीमा अथवा कुरा गर्दै जाँदाखेरिमा यसमा तलमाथि केही हुन्छ कि भन्ने सोच्नु पर्थ्यो। ऐनमा उल्लेख भइसकेको छ, नियमावलीमा उल्लेख भइसकेका कुराहरू प्राप्त गर्नको लागि उनीहरूले अब नियतवश ढिला गरेको, त्यो नियतिले गरेको कामहरू धेरै समयलाई राख्न मिल्दैन। हामी अब अदालती प्रोसेसमा पनि जाँदैछौँ। अदालतको आदेश आउने बित्तिकै त उनीहरू नाइ भन्ने कुरै आउँदैन। त्यसैले हुन्छ, तर हामीले दुःख पाइयो, उनीहरूसँग मानवता हरायो, त्यही नै फरक हो।
जबकि नियमावलीमा पनि छ, सारा कुरा छ, अपाङ्ग भएका मानिसहरूले यसरी सडकमा आएर बस्नु राज्यको एउटा यत्रो बेइज्जतीको कुरा हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि अझै पनि तपाईँहरूलाई शङ्का लाग्नु भनेको राज्यप्रति तपाईँहरू वास्तवमै उदासीन नै हुनुभएको कि कस्तो लाग्छ? आशा छ?
राज्यप्रति भन्दा पनि राजनीति गर्ने व्यक्तिहरू अलिकति उहाँहरू चाहिँ एउटा समाजप्रति अथवा नागरिकप्रति अथवा आफ्ना भोटरहरूप्रति चाहिँ उत्तरदायी नभएको भनेर चाहिँ महसुस गर्नुपर्छ। यदि सम्पूर्ण राजनीति गर्ने नेताहरू नै जनताप्रति उत्तरदायी भएको भए त त्यहाँ पुग्ने त उहाँहरू मध्येबाट के हो नि त। अनि बनिसकेका नीति नियमहरूलाई कार्यान्वयन गराउनको लागि उहाँहरूले त आदेश दिने हो, कर्मचारीसँग कार्यान्वयन गराउनको लागि नीति बनाउने उहाँहरूले हो। अनि यस्तो सजिलो कुराहरूलाई पनि उहाँहरूले ढिलासुस्ती गर्नु भनेको उनीहरू पनि आफूले गरेको कतिपय कुराहरू गलत गरेको भएको कारणले गर्दा कर्मचारीसँग डराएको कारणले पनि यो हुनसक्छ।
तपाईँहरूलाई कतिको सपोर्ट छ यो जुन सामाजिक अभियन्ता भन्ने छन्, देशको लागि केही सोध्छु भन्ने मान्छेहरू छन्, तिनीहरूको सपोर्ट चाहिँ अहिले यसो हेर्दाखेरि त अलिकति न्यूनै देख्नु भएको हो कि कस्तो सपोर्ट कतिको पाइरहनु भएको छ तपाईँहरूले?
अभियन्ताहरू त्यसरी अब प्रत्यक्ष रूपमा आएर यो तपाईँहरूको अधिकार प्राप्तिको लडाइँमा यो अभियानमा चाहिँ हामी पनि यो तपाईँहरूसँगै सहभागी हुन्छौँ, हामी तपाईँहरूसँग जति बेला पनि हामी तपाईँहरूसँग रहन्छौँ भनेर अगाडि आएको चाहिँ त्यस्तो छैन।
तपाईँहरूलाई यो कार्यान्वयन गराउनको लागि सबैभन्दा बढी दुखी कोबाट हुनुहुन्छ? राजनीतिक नेताबाट या कर्मचारी संयन्त्रबाट, कसबाट हुनुहुन्छ तपाईँहरू?
यो तपाईँको राजनीतिक नेताबाट दुखी हुनको लागि तपाईँको ऐन कानुन बनाउने बेलामा उहाँहरूले पास नगरेसम्म ऐन कानुन पास हुँदैन होइन। पास भइसकेको अनि ऐन कानुनलाई कार्यान्वयन गर्ने भनेको कर्मचारीले हो क्या होइन। कर्मचारीले बनेको कुरालाई पास अगाडि बढाउनको लागि नेताहरूले छेकेर छेकिँदैन, तर नबनेका नीति नियमहरू छन् भने त्यो बनाउनको लागि चाहिँ राजनीतिक सपोर्ट चाहिँ चाहिन्छ। राजनीतिकहरूले नै डिसिजन गर्नुपर्छ, जस्तै कि मन्त्रालय मन्त्री परिषदमा कोही त त्यो हो होइन, त्यस्तो हुन्छ। अब यसमा दोहोरो त होला, अब मन्त्रीले के भन्छ भन्ने होइन, कर्मचारीले के हुन्छ भन्ने त्यो त उहाँहरूभित्रको कुरा त हामीलाई थाहा भएन होइन, कसको दोषी छ, तैँले गरिस् भने भन्ने पनि हुनसक्छ, मलाई सरुवा परुवा गरिदियो भन्ने पनि हुनसक्छ। त्यस्ता भित्री आन्तरिक कुराहरू त हामीलाई थाहा भएन। तर जो नीति नियमहरू बनिसकेको हुन्छ नि त्यो एउटा मन्त्री स्तरबाट पास भइसकेको हुन्छ, संसदबाट पास भइसकेको हुन्छ, ती कार्यान्वयन गर्नको लागि कर्मचारीले गर्ने कुरा हो।
भनेपछि कर्मचारीले नै गर्दा तपाईँहरूलाई यो 35 दिनसम्म बस्नु परेको हो त?
मजाले त्यो त एकदम कर्मचारीको दोष चाहिँ धेरै खेर। कर्मचारीले कर्निस गर्ने हो भने मन्त्रीहरू कर्निस
भनेपछि तपाईँहरूबाट हामीले के थाहा पाइयो भने यत्रो नीति नियम कानुन विधान सम्पूर्ण कुरा हुँदाहुँदै पनि इम्प्लिमेन्टेसन गर्ने काममा चाहिँ कर्मचारीको कारणले गर्दाखेरि आज फेरि पनि 35 दिनसम्म तपाईँहरू बस्नु पर्यो।
बनिसकेका नीति नियम ऐन कानुनको सन्दर्भमा
सन्दर्भमा पनि
तीमा चाहिँ अब मुख्य हात भनेको कर्मचारी तन्त्रमै हुन्छ। तर नयाँ नीति निर्माण गर्नको लागि चाहिँ त्यसमा चाहिँ फेरि राजनीतिकीहरूमा पुग्छ, किनकि त्यो भनेको मन्त्रालय अथवा संसदबाट पास भएर आउनुपर्ने हुन्छ।
भनेपछि त तपाईँहरूले त अलिकति राजनीतिक रूपमा अलिकति मासलाई पनि यो कुरा भन्नुपर्ने रहेछ, किनभनेदेखि सामाजिक रूपमा यत्रो त्यो पनि रत्नपार्कमा यस्तो भिडभाडमा तपाईँहरूलाई दुःख भयो होला, कति गाह्रो छ होला, कोही बिरामी भएको छ कि छैन, के छ तपाईँहरूको घटना कस्तो छ यसमा
अहिले नै म बिरामी अवस्थामा छु।
अहिले?
अहिले मलाई पेट ढाडिएको छ, हस्पिटल गएर आएको छ होइन, त्यो अवस्थामा बसिरहेको छु। त्योभन्दा पहिला पनि दुईचोटिसम्म हस्पिटल गएर आएको हो होइन। साथीभाइहरू पनि अब गर्मी छ तपाईँको, सडकको बास छ, धुवाँ धुलो छ होइन, त्यो बाहिर नदेखिए तापनि हामीले पेले तापनि भित्र असर त पक्कै छ नि।
तपाईँहरूको आवाज सुन्नुहोस् भन्नका लागि तपाईँहरूले मुण्डन पनि गर्नुभएको छ।
हामीले अब एउटा नैतिकवान तरिकाबाट थाल ठटाएर एकदमै सामान्य तरिकामा थाल ठटाएर उहाँहरूको ध्यान गरेर, सिठी बजाएर सामान्य रूपमा यसो पदयात्रा गरेर अब यो मुण्डन गरेर होइन, यो राज्यले त यो त लज्जाबोध गर्नुपर्ने कुरा हो कि भएका ऐन कानुनलाई कार्यान्वयन नगर्नु, दुःख दिनु, त्यस्तो कार्यान्वयन गर भनेर होइन धरना हडताल गर्नु पर्नु, यो त यो के भन्छ, कल्याणकारी राज्यमा यस्तो हुँदैन।
तपाईँ नेपाल अब जनता नेताहरूबाट भन्दा पनि, अब राजनीतिक संयन्त्रबाट भन्दा के अरे कर्मचारी तन्त्रबाट भन्दा पनि सामान्य जनताहरूबाट, सारा नेपाली जनताबाट तपाईँहरू के आश गर्नुहुन्छ त? अब तपाईँहरूलाई के गरिदिउँ जस्तो लाग्छ जनताहरूले चाहिँ अब?
यस्तो हो, जुन अहिले हामीले व्यक्तिगत सहयोगी सेवा राज्यबाट मागिरहेका छौँ, आज मलाई चाहिएको अवस्था देखिएको छ, तर यो व्यक्तिगत सहयोगी सेवा भनेको सम्पूर्ण जनतालाई चाहिने चिज हो भनेर सोच्नुपर्छ सम्पूर्ण जनताले। किनकि म 32 वर्षसम्म बहुतै तगडा अवस्थामा थिएँ, मलाई त्यति बेला ओहो मलाई के हुन्छ र भन्ने सोच्थेँ मैले, तर 32 वर्षमा दुर्घटना भएँ, त्यसपछि म अर्काको सहारा बिना बाँच्नै नसक्ने भएँ। भने अपाङ्गता कति बेला को हुन्छ थाहा हुँदैन। त्यसैले अपाङ्गतासँग सम्बन्धित सम्पूर्ण सवालहरू सबैको साझा सवाल हुन्। त्यसलाई सम्पूर्ण नागरिक समाजले नै मेरो सवाल हो भनेर बुझ्न जरुरी छ र राज्यका निकायहरूलाई पनि यो कार्यान्वयनमा ल्याउनको लागि झल्काउनु जरुरी छ।
भनेपछि अब नेपाली जनताहरूबाट साराबाट पनि वास्तवमा अपाङ्गता कति बेला हुन्छ भन्ने कुरो थाहा हुँदैन भनेपछि हामी सबैजनाले सचेत हुनुपर्छ। प्रत्येकको घरमा यो भोलिका दिनमा अवस्था आउँदाखेरि चाहिँ त्यो दुःख चाहिँ नपरोस् भन्ने नै तपाईँहरू लागिरहनु भएको छ।
एकदम त्यो अवस्था कसैलाई नपरोस्, तर परेको बेलामा हामीले चाहिँ दुःख पाउनु नपरोस्।
नपरोस्।
राज्यले सर्लक्कै खोजेर रोजेर उसलाई यो सेवा सुविधा चाहिएको छ भनेर जीवन निर्वाह गर्नको लागि सहजता प्रदान गरिदियोस्, त्यसैको लागि लडेको हामी।
र सारा जगतको लागि मानिसहरूको विशेष गरी अपाङ्गताको लागि तपाईँहरू अपाङ्गको परिभाषा चाहिँ कसरी गर्नुहुन्छ? मान्छेले अपाङ्ग भन्छन्, तपाईँहरू अपाङ्ग हो कि वास्तवमा के हो?
अपाङ्गता भनेको यो हो, जनरली हाम्रो शरीरमा होइन अब इन्द्रिय छ, प्रणालीहरू छ, अब तपाईँको हाडहरू छन्, छालाहरू छन् होइन, मांसपेशीहरू छन्। हाम्रो शरीरमा भएका कुनै पनि तन्तु अङ्ग होइन, अब तिनीहरू प्रणाली त्यस्तोमा चाहिँ कुनै पनि किसिमको असर पर्न गएर उसले जुन काम गर्नुपर्ने थियो नि त्यो काम गर्न नसकेर त्यस्तो कार्यहरूमा रोकावट आउने, अति जटिलदेखि सामान्यसम्म हुनसक्छ। त्यो रोकावट आएर केही हामीमा अवरोध आउनुलाई अनि यो सामान्य भौगोलिक अवस्था छ नि, तीमा हामी सहजै ती कार्यहरू गर्न नसक्नुको अवस्था नै अपाङ्गता हो। अपाङ्गता भनेको अरू भनौँ न एकदमै फरक किसिमको चिज हो भन्ने।
तर एउटा कुरो बेलायतमा त्यत्रो स्टिफेन्सन हकिन्स त्यत्रो अपाङ्ग थिए, बोल्न नसकेर संसारलाई त्यत्रो कन्ट्रिब्युसन दिए, के तपाईँहरू हामी नेपालमा बौद्धिक अपाङ्गताले चाहिँ देशको लागि सेवा गर्न सक्छ सक्दैन र?
अपाङ्गता भएका व्यक्तिहरूले गर्न नसक्ने सक्ने भन्ने कुरा अवसर चाहियो। स्टेफेन हकिङको उदाहरण हामीले लिइरहँदा स्टेफेन हकिङलाई त्यो अवसर कसले जुटायो?
राज्यले दियो।
राज्य अथवा उसँग नजिक भएका व्यक्तिले हो। अवसर जुटायो भने मात्रै उसले के गर्न सक्ने रहेछ भनेर त्यहाँबाट स्पष्ट भएको छ नि त। उदाहरण दिइरहने साथीहरूले पनि के सोच्नु पर्यो भने हामीले उदाहरण किन के दिइरहेका छौँ? कोही अपाङ्गता भएको व्यक्तिको अगाडि गएर एउटा केही गरिरहेको मान्छेको उदाहरण दिँदाखेरि कतै हामीले गलत त गरिरहेका छैनौँ, उसलाई अवसर दिनतिर हामी लागिरहेका छैनौँ, तर अर्काको उदाहरण ल्याएर दिइरहेका छौँ, कतै हामी नै दोषी त होइन। अवसर दिनु पर्यो, बल्ल हामीले केही गर्न सक्छौँ।
भनेपछि त्यसो भए त काम गर्न नसक्ने जतिसुकै बौद्धिक भए पनि सपाङ्ग भए पनि अपाङ्गै जस्तो रहेछ नि त राज्यको हिसाबले त, होइन र?
अब तपाईँको मेरो अवस्थालाई खिल्ली उडाउने, मेरो अवस्थालाई बुझ्न नसक्नु पनि विवेकमा अपाङ्गता भएको हो नि त,
हो, डेफिनेटली।
चेतनामा अपाङ्गता भएको हो। म माथि मलाई यो अवस्थामा देखेर मलाई घृणा गर्नु भनेको ऊ पनि त अपाङ्गतै हो नि, उसँग त्यो कुराको ज्ञानै छैन।
भनेपछि जोसँग जे क्षमता छ त्यो गर्न नसक्नु नै अपाङ्गता हो नि,
जोसँग जे छ त्यसलाई प्रयोगमा ल्याउनुलाई दक्षता क्षमता हो, जोसँग जे छैन त्यो त उसको कमजोरी हो नि त।
दक्षता भनिन्छ। हो।
आफ्नो कमजोरीलाई स्वीकार्न सक्नु पर्यो।
भनेपछि अब तपाईँ के भन्न चाहनुहुन्छ त? यो कसरी आन्दोलन कसरी चाहिँ तपाईँहरूको सफल हुन्छ? यसका लागि सम्पूर्ण संयन्त्रले दीर्घकालीन रूपमा अपाङ्गहरूले चाहिँ भोलिका दिनमा 11 जना मात्रै होइन, अरू पनि सबै नेपालमा भएका अपाङ्गहरूले चाहिँ दुःख नपाउन् भन्नका लागि तपाईँहरूको अबको आगामी योजना, तपाईँको विचार के छ? तपाईँको त्यस्तो कुनै योजना छ कि छैन, के छ?
अपाङ्गता मात्रै होइन, सम्पूर्ण देशका नागरिकहरूले नै दुःख पाउनु हुँदैन। राज्यले जे गर्न सक्छ नि सबैका लागि एउटा संरक्षणमा पुग्ने खालको वातावरण गर्नुपर्छ होइन, बनाउनुपर्छ। तर अपाङ्गता भएका व्यक्तिहरू उनीहरूमा आफैमा केही कमजोरीहरू हुन्छ, शारीरिक रूपमा कमजोरी होला, बौद्धिक रूपमा कमजोरी होला, अन्य कुराहरूमा कमजोरी होला होइन। ती कमजोरीहरूलाई कम गराएर अथवा ती कमजोरीहरूलाई के गर्दाखेरिमा सहज प्रदान गर्न सकिन्छ, त्यो प्रदान गरेर उनीहरूलाई पनि सामान्य जनजीवन जिउने वातावरण बनाउनु राज्यको कर्तव्य हो। त्यो सम्पूर्ण नागरिक समाजको पनि कर्तव्य हो, परिवारको पनि कर्तव्य हो। त्यो सबैले मिलेर गर्नुपर्छ। त्यसैले त्यसतर्फ राज्य लगायत नागरिक समाज, परिवार सबैले ध्यान
अब तपाईँहरूको आन्दोलन सफल होस् र सोचेका कुराहरू पुरा हुन्। केही भन्न मन छ?
छैन, अरू केही पनि छैन। यो सबैको साझा सवाल हो। नागरिक समाजदेखि सम्बन्धित निकायका पदमा कुर्सीमा रहनुहुने सबैले यसलाई सम्बोधन गर्नुपर्छ। यसलाई कसरी हुन्छ, यसको दीर्घकालीन निकास निकाल्नुपर्छ भनेर सम्बोधन गर्नतर्फ अगाडि बढ्नुपर्छ र अगाडि बढ्नको लागि उत्प्रेरित गर्नुपर्छ भन्ने यही नै हो मेरो अन्तिम।